भागवती कथामा नै सहभागी हुनेछौँ। जय कल्याण होस्, मङ्गल होस्। सबै बस्ती बक्स आमाहरू भजन आउने बित्तिकै फ्याट्ट नाच्नु होला, उठिहाल्नु होला, होइन भने हजुरहरू बस्ती बक्स होला।
प्रियव्रतोत्तानपादौ सतरूपापते सुतौ वासुदेवस्य कलयां रक्षायां जगतस्थितौ। राजा परीक्षितलाई सुखदेव स्वामीजीले श्रीमद् भागवत महापुराणको अत्यन्त मार्मिक कथा सुनाउँदै हुनुहुन्छ। मनु र शतरूपाका दुईटा छोराहरू छन्। एउटाको नाम छ उत्तानपाद, अर्को छोराको नाम छ प्रियव्रत। दुई भाइ मध्ये उत्तानपादले राज्य गर्न लाग्नुभयो। दुईटी श्रीमती थिए महाराज। एउटीको नाम थियो सुनीति, अर्कीको नाम थियो सुरुचि। अत्यन्तै मार्मिक कथा श्रवण गराउनुहुन्छ हे राजन। दुवै सन्तान, दुवै श्रीमतीबाट एउटा एउटा सन्तान भएको थियो। जेठी श्रीमतीको छोराको नाम थियो ध्रुव, कान्छी श्रीमतीको छोराको नाम थियो उत्तम। समय बित्दै गयो, राजाले हेर्नुहोस् दुईटी श्रीमती छन्, जेठी श्रीमतीलाई भन्दा बढी माया कान्छी श्रीमतीलाई गर्नुहुन्थ्यो है। अब यहाँ पनि हजुरहरूको पनि कसैको छ भने त्यो होला कि। अब हेर्नुहोस्, माया गर्नुहुन्थ्यो, समय बित्दै गयो, एउटा एउटा सन्तान हुनुहुन्थ्यो। तर एक दिन ध्रुव सानै हुनुहुन्थ्यो, साथीहरूसँग खेल्न भनेर जानुभएको थाहा भयो पिताजी त राजा हुनुहुन्छ, उत्तानपाद नै मेरो पिता हुनुहुन्छ। पिता भएको ठाउँमा जानुभयो, छोरो आएको देखेपछि पिताजीलाई माया लाग्यो, किनभने सन्तानको त जसलाई पनि माया हुन्छ। पिताजीको काखमा गएर ध्रुवजी बस्नुभयो। तर कान्छी आमाले देख्नुभयो, विचार गर्नुहुन्छ आज राजाले माया गर्न लागेका छन्, मेरो छोरोभन्दा पनि जेठो छ, भोलि राज्यमा नै ल्याएर राजा बनाए राजकुमार बनाए भने के हुन्छ, आजै गाली गर्नुपर्छ भनेर गाली गर्न थाल्नुभयो। अरे मूर्ख, त मेरो पतिको काखमा बस्ने तँलाई अधिकार छैन, गाली गर्नुहुन्छ। यदि त मेरो पतिको काखमा बस्न चाहन्छस् भने न गृहीतु मया यत्त्वं कुक्षावपि नृपात्मजः। आज यदि धेरै गाली गर्नुहुन्छ, यदि त बस्नै चाहन्छस् भने पहिला मेरो गर्भबाट जन्मी भगवानलाई प्राप्त गर अनि बस्न पाउँछस्, नत्र भने पाउँदैनस्। गाली गर्नुहुन्छ। बच्चा हुनुहुन्छ, हेर्नुहोस् 5 वर्षका उमेरका हुनुहुन्छ। रुँदै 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 माता भएको ठाउँमा जानुभयो, गएर सारा कुरा भन्नुहुन्छ, माता आज म पिताको काखमा बस्न भनेर गएको थिएँ, तर सानी आमाले मलाई गाली गर्नुभयो, बस्न दिनु भएन। भन्नुहुन्छ कि पहिला भगवानलाई प्राप्त गर्नुपर्छ अनि आमाको गर्भबाटै जन्मनुपर्छ रे, तब मात्रै म मेरो पिताको काखमा बस्न पाउँछु, नत्र पाउँदैन रे। अब हेर्नुहोस् आमाको कस्तो हुन्छ, आमा जस्तो स्वभावको हुनुहुन्छ सन्तान पनि त्यस्तै हुन्छन्, त्यस्तै स्वभाव त्यस्तै बानी हुन्छ सन्तानको। कस्तो संस्कार दिने? आमाले सम्झाउनुहुन्छ, हेर बाबु तिम्री आमाले राम्रै कुरा भनेको हो, नराम्रो भन्नुभएको छैन। संसारमा भगवानलाई पाएपछि, भगवानलाई प्राप्त गरेपछि पाउन बाँकी भन्ने केही पनि रहन्न। ठिकै भन्नुभएको। रात्रिको समय छ, रातभरि निदाउन सक्नुभएको छैन ध्रुवजी। म जसरी भए पनि भगवानलाई प्राप्त गर्छु। रात्रि नै घर छोडेर ध्रुवजी वनतिर लाग्नुभयो। नारद ऋषिले देख्नुहुन्छ, आएर सम्झाउनुहुन्छ, बाबु सानै छौ, खेल्ने उमेर भएको छ, कहाँ जान लागेको? सम्झाउनुहुन्छ। त ध्रुवजीले भन्नुहुन्छ, हे गुरुदेव यदि मन्त्र जान्नु भएको छ भने दिनुहोस्, नत्र भने मलाई मेरो बाटो नछेक्नुहोस्, मलाई जान दिनुहोस्। अहो तेज क्षत्रियाणाम, त्यो क्षत्रियको तेज देख्नु भएको छ, भगवानलाई म प्राप्त जसरी पनि गर्छु भन्ने त्यो निष्ठा देख्नु भएको छ, प्रतिज्ञा देख्नु भएको छ नारद ऋषिले। विचार गर्नुहुन्छ, बाबु त्यसो भए तत्तात गच्छ भद्रं ते यमुनाया तटं शुचिं पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदाहरे। त्यसो भए जाऊ गएर मधुवनको क्षेत्रमा गएर यो मन्त्र जप्न थाल। मन्त्र प्रदान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सबैले भन्नुहोस् है एकछिन।
ओम नमो भगवते
वासुदेवाय वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री वासुदेव भगवानको आज मधुवनको क्षेत्रमा गएर ध्रुवजीले यो मन्त्र प्रेम भावले जप्दै हुनुहुन्छ।
नारदले ध्रुवलाई यही मन्त्र दिए,
नारदले ध्रुवलाई
यही मन्त्र ए वशिष्ठसँग रामचन्द्रले यही मन्त्र लिए, वशिष्ठसँग रामचन्द्रले यही के त?
रामचन्द्रले यही मन्त्र, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थवधरासन। समय बित्दै गयो, मधुवनमा बस्नु भएको छ। यो द्वादशाक्षर भगवानको मन्त्र ओम नमो भगवते वासुदेवाय जप्दै हुनुहुन्छ। अब त हुँदा हुँदा 3-3 दिनमा खानुहुन्थ्यो, 6-6 दिन 9-9 दिन हुँदा हुँदा त सासलाई नै आफ्नो नियन्त्रणमा राखेर ध्रुवजीले यो मन्त्र जप्न लाग्नुभयो। आज भगवान स्वयं दर्शन दिन भनेर पूर्ण ब्रह्म परमात्मा स्वयं आउनुभयो भागवत भगवानको। अब हेर्नु, सबै थोक सोध्नुभयो, तर भगवान आएपछि चाहिँ के भन्नुपर्छ? अलमलमा पर्नुभएको छ ध्रुवजी। भगवानले विचार गर्नुहुन्छ, शङ्ख स्पर्श गराइदिनुहुन्छ, सारा वेद वेदान्त सब फुर्न लाए। 5 वर्षको बच्चा हुनुहुन्छ, बालक हुनुहुन्छ ध्रुवजी, तर यति मार्मिक वेदान्तद्वारा स्तुति गर्नुभएको छ। योऽन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यासहस्तचरण श्रवण त्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। प्रार्थना गर्नुहुन्छ, हे भगवान, म भित्र सुतेर बसेको सारा ज्ञानलाई हजुरले इमां प्रसुप्तां, सुतेको थियो, ज्ञानदा थियो, तर सब निन्द्रा अवस्थामा थिए, हजुरले स्पर्श गराइदिनु भयो। हे नाथ, आज सबै जागा भएका छन्। अनेक प्रार्थना गर्दै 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 जानुभयो। भगवानले भन्नुहुन्छ, हे बाबु, यति सानै भए पनि तिमीले घनघोर तपस्या गर्यौ, के वरदान माग्छौ, वरदान माग। सौतिनी आमाले गाली गर्नुभयो भनेर आज रुँदै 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 हिँड्नु भएको ध्रुवजी हेर्नुहोस्। तर भगवान पाएपछि मलाई त सब बिर्सनु भयो, मलाई केही चाहिँदैन भगवान, हजुरको दर्शन पाएपछि मलाई चाहिएको केही पनि छैन भन्नुहुन्छ। भगवानले भन्नुहुन्छ, मैले त दर्शन दिएँ, यसैले हुँदैन, केही त माग्नुपर्छ। तर मैले बुझेको छु 36,000 वर्षमा राज्य गर्नेछौ र अन्तिममा ध्रुव तारा भएर बस्न पाउनेछौ। भगवानले आज स्वयं आशीर्वाद प्रदान गरेर भगवान अन्तर्ध्यान भएर जानुभयो। समय बित्दै गयो, राजन घरमा आउनुभयो। घरमा हेर्नुहोस्, अघि जसले गाली गर्नुभएको थियो सौतिनी आमा, आज फुलमाला लिएर सबैभन्दा पहिला सम्मान गर्न, स्वागत गर्न भनेर बस्नुभएको छ सच्चिदानन्द भगवानको। अब हेर्नुहोस्, यो कथाले के बुझ्नुहुन्छ? संसारमा हामीले संसारी प्राणीलाई खुसी गराउन लाग्यौँ भने एउटा खुसी भए अर्को रिसाउँछ, अर्को खुसी भए अर्को रिसाउँछ, सबैलाई खुसी गराउन सकिँदैन। तर यदि भगवानलाई खुसी गराउन थाल्यौँ भने, यदि भगवानलाई प्रसन्न गराउन लाग्यौँ भने अरू केही पनि गर्न पर्दैन, भगवान यसै खुसी हुनुहुन्छ। संसारमा सब भगवान खुसी भएपछि सबैजना खुसी हुन्छन्। सुनाउन लाग्नुभयो राजन, समय बित्दै गयो। उत्तमजी एक दिन कुबेरका बगैँचामा पुग्नु भएछ। कुबेरका सेवकका साथमा घमासान युद्ध भयो। त्यो कुबेरका सेवकहरूले मारिदिए। राजन, अब म नमारी छोड्दिनँ, आज कुबेरका सेवकहरूलाई मार्न भनेर जानुभयो। ध्रुवजी सम्झाउनुहुन्छ ब्रह्माजी आएर, बाबु यस्तो गर्न हुँदैन, यो हाम्रो काम होइन। किनभने ज्ञानी सन्त साधु सत्पुरुषले कसैले रिस गर्यो भनेर त्यसको बदलामा रिसै गर्न थाल्यो, त्यसको बदलामा गाली नै गर्न थाल्यो भनेदेखि त्यो त सन्त र मूर्खमा के को फरक भयो? सम्झाउनुहुन्छ। आज सम्झाएर ध्रुवजीलाई घरमा फर्काउनुहुन्छ। समय बित्दै गयो। राजन, आज ध्रुवजीले 36,000 वर्षमा अकण्टक राज्य गर्नुभयो र अन्तिममा मृत्युमूर्ध्नि पदम दत्त्वा। मृत्यु हेर्नुहोस्, संसारमा मृत्यु यस्तो देवता हो जो कसैलाई पनि सोधेर आउँदैन। कसैलाई सोधेर आउँछ, म आउँ भनेर सोधेर आउँछ कसैलाई मृत्यु लिन? तर ध्रुवजीलाई सोध्न आउनुभयो मृत्युदेव। आएर भन्नुहुन्छ, हजुर जानु पर्यो। मृत्यु मूर्धनि पदम दत्त्वा, मृत्युको शिरमा आफ्नो चरण राखेर ध्रुव महाराज आफ्नी आमालाई, जन्म दिनेवाला आमालाई साथमा लिएर यो संसार छोडेर ध्रुव तारा भएर बस्न लाग्नुभयो। समय बित्दै गयो। यही कथा दक्ष प्रजापतिको वंशवाला 10 प्रचेतालाई आएर नारद ऋषिले सुनाउनुहुन्छ। जहाँ जानुहुन्छ गएर भन्नुहुन्छ, अरे बाबु हो, तिमीहरूलाई थाहा छ 5 वर्षको उमेरमा त्यो बच्चामा हेर्नुहोस्, 5 वर्षमा कस्तो हुन्छ मान्छे, खेल्न पनि नजान्ने हुन्छ। त्यति सानो उमेरमा भगवान्लाई प्राप्त गरे ध्रुवले भन्नुहुन्छ, सुनाउनुहुन्छ। तर मन्त्र दिनेवाला चाहिँ मै हुँ, मैले दिएको मन्त्र हो त्यो, त्यही मन्त्र जपेर भगवान प्राप्त गरेको। सबतिर सुनाउनुहुन्छ। राजा परीक्षितले भन्नुहुन्छ, हे गुरुदेव, त्यसो भए को हुनुहुन्थ्यो, प्रचेता किन गएर सुनाउनु भयो भन्दा अहिले ध्रुवजीको वंश वर्णन गर्न लाग्नु भएको छ। हे राजन, ध्रुवजीको वंशमा उत्कल वत्सर हुँदै हुँदै अङ्ग नाम गरेका राजाको जन्म भयो। धर्मात्मा हुनुहुन्थ्यो, सारा धर्म सत्कर्म गर्नेवाला हुनुहुन्थ्यो। श्रीमद् भागवत चतुर्थ स्कन्ध 13औं अध्यायमा आएर वर्णन गर्न लाग्नुभयो। तर विवाह भयो, मृत्युको पुत्री हुनुहुन्थ्यो सुनीता, सुनीताको साथमा विवाह सम्पन्न भयो। समय बित्दै गयो, सन्तान त जन्मियो। राजा त धार्मिक हुनुहुन्थ्यो, तर श्रीमतीको कारणले गर्दाखेरि सन्तान भयो मूर्ख, बिनको जन्म भयो। सारा अन्याय अत्याचार कुकर्म सबै गर्नेवाला बेन थियो। अब पिताजीले, राजाले विचार गर्नुहुन्छ, यस्तो मूर्खलाई हेर्नुभन्दा म वनमा जान्छु। सबै त्यागेर वनमा जानुभयो। बिस्तारै बिस्तारै समय बित्दै गयो। त्यही आज बेन नै राजा भएको छ। काहीँ धर्म हुन दिँदैन, काहीँ सत्कर्म हुन दिँदैन। न यष्टव्यं न दातव्यं न होतव्यं द्विधा क्वचित। काहीँ यज्ञ नगर, काहीँ याग नगर, सत्कर्म नगर भन्छ। राजन समय बित्दै गयो, ऋषि महर्षिहरू आएर सम्झाउनुहुन्छ, हेर मूर्ख, यज्ञ नभइकन त जलवर्षा हुँदैन, पानी नपरिकन कहाँबाट बाँच्ने? हामी जति पनि बाँचेका छौँ, जल नहुने हो भने बाँच्न सक्छौँ? पानी नपर्ने हो भने, पानी नपाइने हो भने कहाँबाट बाँच्ने? यज्ञ नभई वेदका मन्त्र नपढिकन जल वर्षा हुँदैन। त्यही भएर हेर्नुहोस्, जति कली लाग्दै जान्छ कि पानी नै पर्दैन कि पानी परेको परै गर्छ, किनभने नियमसँग तरिकाले केही कार्य हुँदैनन्। त समय बित्दै गयो, सम्झाउनुहुन्छ, तर त्यो मूर्ख बेनले मान्नेवाला छैन। आज ऋषि महर्षिहरू यति रिसाउनु भयो, किनभने जहाँ यज्ञ हुँदैन, याग हुँदैन भनेदेखि त एउटाले गर्दाखेरि संसारमा सबै प्रजाहरूले दुखी हुनेछन्। हन्यता हन्यता मेष पाप प्रकृति दारुण। एउटा मन्त्र अभिमन्त्रित गराउनु भयो र हुङ्कारको मन्त्रद्वारा फुक्नु भएको, फुक्ने बित्तिकै त्यो बेन त त्यहीँनिर सियाराम, त्यहीँनिर बेन मर्यो। शरीर छ माता सुनिताले जलमा डुबाएर राख्नुभयो। समय बित्दै गयो, अब त झन् चोरी डकैती बन्न लाग्यो। अब के गर्ने? ऋषि महर्षिहरू आउनुहुन्छ, आएर त्यही बेनको शरीरलाई मन्थन गर्न थाल्नुभयो। त्यो मन्थन गर्नुभयो, त्यहाँबाट कालो पुरुष निस्क्यो, वनमा पठाउनुभयो। अब समय बित्दै गयो, त्यही बेनको शरीरबाट स्वयं भगवान नै पृथु बनेर अवतरित भएर स्वयं भगवान स्वयं पूर्ण ब्रह्म नै प्रकट हुनुभयो पृथु महाराजको। अब पृथु राजाले राज्य गर्न लाग्नुभयो, सबै थोक परिपूर्ण थियो। तर एक दिन सारा प्रजाहरू रुँदै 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 राजाको दरबारमा आएर बिलौना गर्न लागे। वयं राजन जाठरीणाभितप्ता भन्छन् सारा प्रजाहरूले, हे भगवान, हे महाराज, हामीले साह्रै दुःख पाएका छौँ, साह्रै कष्ट भएको छ। हामीले हेर्नुहोस् आज रुन लागेका छन् ती प्रजाहरू, भन्छन् लगेर बिउ लगेर हामीले खेतमा बारीमा लगेर रोप्छौँ, तर फल्दै फल्दैन, उम्रदै उम्रदैनन्, सारा बिउ बिजनहरू सब नष्ट भए, अब हामी कसरी बाँच्ने? रुन लाग्नुभयो, विलाप गर्नुहुन्छ आज पृथु महाराजजीले। अब के गर्ने, पृथ्वीलाई नै नमारी छोड्दिन भनेर आज मार्नका लागि तयार हुनुभयो। गौको रूप धारण गर्नुभएको छ पृथ्वी महारानी, भाग्न लाग्नुभयो, दण्ड लिनुभएको छ, खड्ग लिनुभएको छ, नमारी छोड्दिन भनेर पछि पछि लाग्नुभयो। पृथ्वी महारानी विचार गर्नुहुन्छ नमारी छोड्नेवाला छैन, शरणागत हुनुभयो। हे राजन, तपाईँकै वंशका कारणले गर्दाखेरि बेन जस्तो मूर्खले गर्दाखेरि सारा बिउ बिजनलाई मैले गर्भमा धारण गरेको छु। अब जे जे चाहिन्छ, जे जे लिन मन लाग्छ हजुरहरू बाछो बनेर आउनुहोस्, दोहन गरेर लिनुहोस्, जे मन लाग्छ त्यही लिन पाउनुहुन्छ, म सब दिएर पठाउँछु। समय बित्दै गयो। पृथु इयं पृथ्वी, पृथु महाराजले पृथ्वीलाई दोहन गर्नुभएका कारणले गर्दा धरा नाम थियो पृथ्वीको। पृथुले दोहन गरेर हामी अहिले जहाँ रहिरहेका छौँ यो यसलाई के भनिन्छ? पृथ्वी भनिन्छ। नाम रह्यो पृथ्वी। समय बित्दै गयो, जसलाई जे चाहिएको छ तिनीहरूले त्यसै गरी दोहन गर्न लागे। पृथु महाराजजीले स्वयं स्वयंभव नाम गरेका मनुलाई बाछो बनाउनु भयो। हात रूपी पात्रहरूमा अनेक बिउ बिजनहरू दोहन गर्ने काम गर्नुभयो। यसरी अनेक प्रकारका देवता, दैत्य, असुर, मानव सबैले दोहन गर्दै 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 गए। यसरी पृथ्वीबाट सारा चिजको दोहन गर्ने काम गर्नुभयो। हे राजन, अब समय बित्दै गयो, राज्य गर्न लाग्नु भएको छ। अब त यस्तो भयो पृथ्वी खन्न पर्दैन, जोत्न पर्दैन, जहाँ जे फलोस् भन्यो त्यही फल्छ। त्यस्तो हराभरा सबतिर हरियो छ, सबै पृथ्वीवासी सबै खुसी भएका छन्। यसरी राज्य गर्दै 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 जानुभएको एक दिन विचार गर्नुहुन्छ, राज्य त गरेको छु, तर एउटा केही यस्तो कर्म गरौँ। राजाले विचार गर्नुहुन्छ, अश्वमेध यज्ञ शुभारम्भ गर्न लाग्नुभयो। विजेता स्वादी नाम गरेका छोराहरू छन्, एउटा दुईटा तिनटा हुँदै हुँदै त्यो अश्वमेध यज्ञ गर्दै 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 जानुभयो। हे राजन, जतिवटा यज्ञ गर्नुहुन्छ त्यो यज्ञमा छोडेको घोडा लगेर लुकाइदिने काम गर्छन् इन्द्रले, तर खोज्छन्, फेरि ल्याएर गर्छन्, फेरि ल्याएर गर्छन्, हुँदा हुँदा 59 यज्ञ परिपूर्ण भयो। अब 100औं यज्ञको लागि पनि त्यसै गरी घोडा छोडियो। अब चाहिँ विचार गर्छन् इन्द्रले, यदि 100 यज्ञ पुरा भयो भनेदेखि त शतक्रतु यानि कि इन्द्रको पोस्ट, इन्द्रको पद प्राप्त गर्छन्। त्यही डरले त्यो घोडा नै लगेर आफ्नै आसन मुनि लगेर लुकाए। समय बित्दै गयो, घोडा त छैन, कहीँ पनि छैन, पाताल मर्त्यमा कहीँ पनि छैन। आज गुरुहरू बस्नु भएको छ, यज्ञ गर्दै हुनुहुन्छ, घोडा छैन। ध्यान दृष्टिले हेर्नुभयो, गुरुले पत्ता लगाउनु भयो, घोडा त इन्द्रको आसन मुनि छ। राजा नमारी छोड्दैन भनेर जान लाग्नु भएको गुरुहरूले भन्नुहुन्छ, हे राजन, हामीसँग त यस्तो मन्त्र छ, हामीले एउटा मन्त्र पढ्यौँ भने त्यो इन्द्रको आसनसहित सिधै ल्याएर हवन कुण्डमा ल्याएर हवन गरिदिने हामीसँग शक्ति छ, किन चिन्ता गर्नुहुन्छ? यहाँबाट उठेर जानुभयो भनेदेखि त भङ्ग हुन्छ, जान मिल्दैन हजुर। तर मन्त्र पढ्न लाग्नुभयो, भगवान्ले थाहा पाउनुभयो, आएर दर्शन दिनुहुन्छ। हे महाराज, यत्रो यज्ञ गर्दै हुनुहुन्छ, यत्रो याग गर्दै हुनुहुन्छ, तर इन्द्रलाई नै आहुति दिन लाग्नु भएको छ, यस्तो गर्न मिल्दैन, नगर्नुहोस्, यो राम्रो काम होइन। म प्रसन्न भएँ, माग्नुहोस्, के वरदान माग्नुहुन्छ? आज पृथ्वीराजाले भगवानसँग प्रार्थना गर्नुहुन्छ, वरदान माग्दै हुनुहुन्छ, हे भगवान, न कामयनाथ तदप्यहं क्वचिन्न यत्र युष्मच्चरणाम्बुजाशव। हे भगवान, अरू मलाई केही चाहिएको छैन, किनभने माता पितालाई छोरा छोरीलाई के चाहिएको छ भन्ने कुरा थाहा हुन्छ कि हुँदैन? कहिलेसम्म थाहा हुन्छ? जहिलेसम्म माग्न सक्दैन, सानो छ, बच्चा छ। अब उसले माग्न थाल्यो, रुन थाल्यो, कराउन लाग्यो, मलाई यहाँ दुख्यो, मलाई यस्तो भयो, मलाई भोक लाग्यो भन्न थाल्यो भनेपछि माताजीहरूले जति माया गर्नुहुन्थ्यो, जति स्नेह गर्नुहुन्थ्यो, सब छोडिदिनुहुन्छ। अब त चाहियो भने मागिहाल्छ भन्नुहुन्छ, सब छोडिदिनुहुन्छ।
तथा त्वमेवार्हसि न समितुम्। जसरी माता पितालाई थाहा हुन्छ आफ्नो सन्तानको, त्यसै गरी हे भगवान मलाई पनि केही चाहिएको छैन, किनभने मेरो अभिभावक हजुर हुनुहुन्छ, सबै थोक हजुरलाई थाहा छ भने मैले के मागौँ? त भगवानलाई भन्नुहुन्छ त्यसो भए भगवान दिनै मन छ भने मलाई त कान दिनुहोस्, कान पनि दुईटा कान त छँदैछन् भगवान, मलाई दुईटा कानले पुगेन, हजारौँ हजार कानहरू दिनुहोस्। अब हेर्नुहोस् किन चाहियो हजारवटा कान? भन्न खोज्नु भएको के हो यो कथाले? के भन्दै हुनुहुन्छ? यी दुईटा कानले भगवानका लीला पान गरेर पुगेन, कथा सुनेर पुगेनन्, हजारौँ कान दिनुहोस्, त्यति क्षमता दिनुहोस्, क्षमता दिनुहोस् कि हजारौँ कर्णपुटहरूद्वारा एकैचोटि रसास्वादन गर्दाखेरि जति आनन्दको महसुस हुन्छ त्यति नै आनन्दको महसुस होस्। हे भगवान, आज यसरी भगवानसँग प्रार्थना गर्नुहुन्छ। समय बित्दै जान्छ, सारा छोराहरूलाई राखेर शिक्षा दिनुहुन्छ। दान धर्म कसरी दान गर्नुपर्छ, सत्पात्रमा दान गर्नुपर्छ। ब्राह्मणको कर्म छवटा हुन्छ, यज्ञ गर्नुपर्छ, गराउनुपर्छ, दान लिने दिने, पढ्ने पढाउने यो कर्म ब्राह्मणले गर्नुपर्छ। क्षत्रियले धर्मको रक्षा गर्नुपर्छ, आफ्नो प्राणलाई नै आहुति दिएर भने पनि आफ्नो संस्कार र संस्कृतिको सदैव रक्षा गर्नुपर्छ, सेवा गर्नुपर्छ। यो वैश्यको काम हुन्छ, व्यापार वाणिज्यको काम हुन्छ, शूद्रले सेवा गर्नुपर्छ र राजनीतिमा लाग्नेले देशको सेवा गर्नुपर्छ। कहिल्यै पनि जनताले दिएको अन्न घुस खान थाल्यो भनेदेखि समलम भुङ्क्ते भनेको आफ्नै बिष्टा खाएको बराबर हुन्छ। त्यो कहिल्यै पनि त्यसरी खान हुँदैन। खाएको छ भने पनि प्रायश्चित गर्नुपर्छ, खान हुँदै हुँदैन पहिलो नम्बरमा त। आज सबलाई सम्झाउनुहुन्छ, समय बित्दै जान्छ। हे राजन, परिभ्रमण गर्दै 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 सनक सनन्दन सनातन सनत कुमार आइपुग्नुहुन्छ। सनकादि कुमारहरूलाई राख्नु भएको छ, सम्मान गर्नुहुन्छ। र राजा पृथु महाराजले प्रश्न गर्नुहुन्छ, हे भगवान, क्षेम केनाञ्जसा भवेत्, कल्याण कसरी हुन्छ, मानवको कल्याण कसरी हुन्छ, के गर्नुपर्छ कल्याण हुनका लागि? आज सनकादि कुमारहरूले बताउनुहुन्छ कल्याणको साधन एउटै छ हे राजन। के छ भने यो मन चञ्चल भएको मनलाई भगवानमा लगेर लगाउनु नै सबैभन्दा पहिलो कल्याणको साधन हो। मनलाई जति नियन्त्रण गर्न सक्यो, मनलाई जति भगवानमा लगाउन सक्यो। हाम्रो पनि हेर्नुहोस्, छोडेको गाई गोरु र बाँधेर राखेको गाई गोरुमा कति फरक हुन्छ। त्यो बाँधेपछि त एक ठाउँमै बस्छ, उसलाई जहाँ जान्छु भनेर पाउँदैन। त्यसै गरी हाम्रो यो मन रूपी यो मनलाई पनि भगवानको नाम रूपी डोरीले बाँधेर राख्नुपर्छ, नत्र भने यो मन कहाँ जान्छ, कतिखेर कहाँ पुग्छ भन्ने कुरा थाहा छैन। सबैभन्दा पहिला सबै छोडेर भगवानमा मन अर्पण गर्नु नै सबैभन्दा पहिलो श्रेयको कल्याण हो। भक्ति गर्नु नै श्रेयको कल्याण हो, कल्याणको साधन हो भनेर श्रवण गराउनुहुन्छ। र आज पृथु महाराज भएको ठाउँबाट बिदा भएर सनकादि कुमारहरू प्रस्थान गर्नुहुन्छ। समय बित्दै जान्छ हे राजन। अब राजाले विचार गर्नुहुन्छ, आफ्ना जनमेजय विजिताश्वादि नाम गरेका छोराहरूलाई राज्य प्रदान गरेर राजा सरासर आफ्नै अर्ची महारानीलाई साथमा लिएर वनमा जानुहुन्छ र भगवानलाई प्राप्त गर्नुहुन्छ। समय बित्दै जान्छ। यही वंशमा विजिताश्व दान हुँदै हुँदै बर्हि सदनाम गरेका राजाको जन्म हुन्छ, जसलाई प्राचीन बरी भनिन्छ। पूर्व दिशातिर त यति धेरै यज्ञ गर्नुभयो। यज्ञमा वरिष्ठतरणको एउटा नियम छ, कुश नओछ्याइकन यज्ञ नगर्ने। यज्ञ गर्दै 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 जानुभयो, यति धेरै कुश ओछ्याउनु भयो, पूर्व दिशा त कुशले ढकाइदिनु भयो, नामै रह्यो प्राचीन बर्हि। यज्ञ गर्ने गर्नुहुन्थ्यो, तर यज्ञमा बलि नचढाइकन यज्ञ गर्नुहुन्न थियो है। हामीले पनि कहिलेकाहीँ बलि चढाउँछौँ, त्यो बलि चढाउनका लागि पनि कति योग्य हुनुपर्छ विचार गर्नु होला। सामान्य रूपमा बलि चढाउँदाखेरि त्यसको दोष लाग्छ, किनभने तन्त्र विद्याको छुट्टै नियम छ। हामी त न्यु पार्छौँ, भगवान्लाई अर्पण गऱ्यौँ भने न्यु पार्यो आफै, खानका लागि न्यु पारी पारिकन यस्तो गर्नु हुँदैन। यज्ञ गर्ने, याग गर्ने, तर बलि दिएर यज्ञ गर्नुहुन्थ्यो। नारद ऋषिले आएर सम्झाउनुहुन्छ, हेर्नुहोस् राजन, आजसम्म तपाईँले जति बलि दिनुभयो ती सब माथि बसेर तपाईँलाई हेरेर बसेका छन्, कतिखेर आउँछ र खाउँला भनेर माथि हेर्नुहोस् भन्दाखेरि त आ गरेर सबै मुख बाएर बसेका छन्। राजा डराउन लाग्नुभयो, भन्नुहुन्छ हामीलाई त गुरुले यही बताउनु भएको थियो, जे बताउनु भयो हामीले त्यही गऱ्यौँ, त्यसमा के दोष छ भगवान्?
त्यसो भई भन्नुहोस् के गर्नुपर्छ, मैले के गर्नुपर्छ, यसको उपाय के छ? नजानामि महाभाग, मैले केही पनि जान्न सकिनँ, बताउनुहोस् भगवान के गरौँ त्यसो भए? नारद ऋषिले आज प्राचीनवरीलाई अत्यन्त मार्मिक पुरञ्जन उपाख्यानद्वारा स्मरण गराउन लाग्नु भएको छ। दुईजना सखाहरू छन्, एउटाको नाम छ विज्ञात, अर्काको नाम छ पुरञ्जनम। मानस सरोवरमा बस्नेवाला राजहाँस छन्। हेर्नुहोस् यो कथा मार्मिक छ। एक दिन त्यो पुरञ्जनलाई घुम्न मन लाग्छ, धेरै सहरहरू घुमाउँ भनेर मन लाग्छ। अभिज्ञातलाई भन्छ त्यो पुरञ्जनले, म त घुम्न मन लाग्यो, म त घुम्न जान्छु। अभिज्ञातले भन्नुहुन्छ मैले सब घुमिसकेँ, त जहाँ घुम्न मन लाग्छ घुमेर आऊ, तर म यहाँ कुरेर बस्छु। आज मित्र घुम्न भनेर त्यो पुरञ्जन निक्लन्छ, भ्रमण गर्न लाग्छ। 84 लाख सहरहरू घुम्छ, तर कहीँ पनि त्यसलाई कुनै पनि सहर मन पर्दैन राजन। तर एउटा सहरमा पुग्छ जुन 9वटा द्वारद्वारा सुसम्पन्न भएको त्यो सहर उसलाई मनपर्छ। प्रविष्ट गर्ने बित्तिकै अत्यन्त प्रसन्न हुन्छ। सारा कुराहरू छन् त्यहाँ। घुम्दै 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 जाँदै थियो, तर हे राजन एउटी युवतीलाई भेट्छ, यति सुन्दरी छ। अगाडि 5वटा सेना छन्, पछाडि 5वटा सेना छन्, 5 फणवाला नागले सेवा सुरक्षा दिइरहेको छ। यस्तो देख्छ, यति सुन्दरी छिन् महाराज। ऊ पनि युवा छ, गएर भन्छ तिमी को हौ? काशी त्वं का विमौचीमा नार्यका पद्मलोचना। को हौ तिमी, यो राज्यमा के गर्दैछौ? काशी त्वं, तिमी को हौ सोध्छ। अब ती युवतीले भन्छन् यो राज्यको एक्लो मालिक नै राजकुमारी मै हुँ, मेरो राज्य हो यो, सबै जति देख्नु भएको छ सबै मेरो राज्य हो यो, यी सेनाहरू मेरै हुन्, मैले जे भन्यो यो राज्यमा सब कुरा त्यही चल्छ, मैले नभनिकन केही पनि हुँदैन, मेरो इसारामा सब राज्य चल्छ। आज त्यो पुरञ्जनले भन्छ त्यसो भए म पनि त राजकुमारै हुँ, विवाह गरौँ। गन्धर्व रीतिले प्रेम विवाह सम्पन्न हुन्छ। समय बित्दै जान्छ हे राजन। अब त्यो स्त्रीको वशमा परेको छ त्यो केटीले जो विवाह भयो पुरञ्जनीले जे भनी त्यही मान्न थाल्छ। यतिसम्म स्त्री लम्पट हुन्छ। क्वचित गायति गायन्त्याम, गाई भने गाउन थाल्छ, हाँसी भने हाँस्न थाल्छ, रोई भने कुनै कारण चाहिँदैन राजन, आफै रुन थाल्छ। यस्तो भएको छ। अब समय बित्दै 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 जान्छ। हे राजन, एक दिन अर्की एउटी युवती पनि विवाह गर्ने इच्छाले घुमिरहेकी हुन्छ, तर यति नराम्री हुन्छ, हेर्दाखेरि डर लाग्ने हुन्छ, कुरूपा हुन्छ, दाँत पनि यति यति निक्लिएको है, यति नराम्री छे महाराज, देख्दै डर लाग्दैछ, अति काली छे। अब त्यो है काली पनि कोही कोही त राम्री हुन्छन्, तर नराम्री खालके काली रहेछ। त कसैले पनि विवाह गर्न मान्दैनन्, जहाँ जान्छ सबै भाग्छन्, विवाह गर्न कोही मान्दैनन्। अब के गर्ने? रुँदै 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 चण्डवेग भएको दरबारमा गएर चण्डवेगलाई गएर बिन्ती गर्छे। चण्डवेगले भन्छ प्रज्वारोऽयं मम भ्राता त्वं च मे भगिनी भव, तिमी आजदेखि मेरी बहिनी भयो, म सेनाहरू पनि पठाउँछु, तिमीले पिर गर्नु पर्दैन। प्रज्वारलाई साथमा लगाएर आज त्यो चण्डवेगले 365 काला र सेता सेनाहरू प्रदान गरेर त्यहाँबाट त्यो जरा नाम गरेकी कन्यालाई पठाउँछ। भन्छ जहाँ जसलाई मनपर्छ मान्यो भने विवाह गर्नु, मानेन भने समातेर भन्यो भने, युद्ध गरेर भन्यो भने, जबरजस्ती भने विवाह गर्नु। पहिला पहिला हुन्थ्यो अरे, हाम्रो पनि सुनाउनुहुन्छ, हाम्रो पनि एउटा त्यहाँ मेला लाग्थ्यो अरे महाराजजी। त्यो मेलामा आएर जसले जसलाई समातेर लिएर गयो लिएर गयो, त्यस्तो हुन्थ्यो विवाह पहिला पहिला। आज त्यही भनेर पठायो। समय बित्दै गयो। राजन अब घुम्न लाग्यो, त्यो सारा सेनाहरूलाई साथमा लिएर ती जरा कन्या घुम्न लागेकी छे। जहाँ जान्छ कोही मन पर्दैन, तर त्यो पुरञ्जन यति राम्रो छ त्यसैलाई मन पराइछ। हेर्नुहोस् अब राज्यभित्र छ, पुरञ्जनीको साथमा थियो। बिस्तारै बिस्तारै आक्रमण गर्न लागे, सारा सेना सेनापति सबलाई मारिदिए। बिस्तारै बिस्तारै त्यो पुरञ्जनलाई समाते। अब हेर्नुहोस् विवाह गर्नका लागि जबरजस्ती गर्न लागेका छन्, सेनाहरूले समातेका छन्, विवाह गर्नुपर्छ भन्छन्।
केटी हेर्दैखेरि डर लाग्ने छे, कसरी विवाह गर्न सकिन्छ? यति डरायो पुरञ्जन, आफ्नी श्रीमतीलाई सम्झन लाग्यो। हा पुरञ्जनी, आफ्नो श्रीमतीलाई स्मरण गर्दै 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 त्यही श्रीमतीलाई नै सम्झेर प्राण त्याग गर्यो। र दोस्रो जन्ममा हेर्नुहोस्, शास्त्रको नियम छ, तपाईँले हेर्नुहोस् यो किन कथा सुन्दै हुनुहुन्छ, ताकि कमसेकम भगवानमा थोरै भने पनि मन लागोस्। हाम्रो यो कार्यक्रमको महाराजज्यूको सङ्कल्पकर्ताज्यूको किन गाउँ गाउँमा गएर यदि गर्मी जाडो नभनिकन यसरी कार्यक्रम किन गर्नु पर्थ्यो? कमसेकम हजुरहरूले यो कथा सुनेपछि, कमसेकम यो सत्सङ्ग सुनेपछि हजुरहरूको जीवनमा थोरै भने पनि परिवर्तन होस्, थोरै भने पनि कमसेकम केही न केही परिवर्तन होस् समाज गाउँघरमा भन्ने मेन उद्देश्य हो। कमसेकम हेर्नुहोस्, अन्तिममा भगवानलाई नाम स्मरण गर्नु नै हामी सबैको लक्ष्य हो। अन्तिममा किन आज पुरञ्जनले एउटी नारीलाई स्मरण गरेर प्राण त्याग गर्छ दोस्रो जन्ममा पाण्ड्य देशमा हेराजन विदर्भ देशको राजकन्या बनेर जन्म लिन्छ। समय बित्दै जान्छ, युवती हुन्छ। अघिको पुरञ्जन अहिले युवती भएको छ हेर्नुहोस्, किनभने नारीलाई स्मरण गरेर प्राणत्याग गर्यो, नारी नै भएर जन्मियो। पाण्ड्य देशका मलयध्वज राजाका साथमा विवाह सम्पन्न हुन्छ। हेराजन समय बित्दै जान्छ, वनमा गएका छन् शिकार खेल्न, तर शिकार खेल्दै गर्दाखेरि मलयध्वज राजालाई त्यो शिकारले नै मारिदिन्छ। अब सती जानका लागि भनेर अघिको पुरञ्जन अहिले युवती भएकी छे, चिता लगाएकी छे, चितामाथि आफ्नो काखमा त्यो मलयध्वजलाई राखेर सती जान तयारी भएकी छे। उता सखालाई याद आउँछ, अभिज्ञातलाई याद आउँछ, साथी घुम्न गएको तर वर्षौँ व्यतीत भयो फर्केर आएनन्। आज खोज्दै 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 आएका छन्, त्यहीँ आइपुग्छन्, आएर सम्झाउँछन्, अरे देख्ने बित्तिकै चिनिहाल्नुहुन्छ, किन यस्तो गर्दैछौ तिमी र म त राजहाँस थियौँ। सम्झाउनुहुन्छ, हेर हामी दुवैजना मानस सरोवरमा घुम्नेवाला भ्रमण गर्नेवाला राजहाँस थियौँ, आज तिमी सती जान लागेकी छौ। आज सबै थोक सम्झाउनुहुन्छ, याद आउँछ। याद आउने बित्तिकै त्यो पुरञ्जन राजहाँस बन्नका लागि अभिज्ञातका साथमा त्यहाँबाट मानस सरोवरमा प्रस्थान गर्दछ। भागवत भगवानको कथा त सुन्नुभयो, तर यो कथाले के बुझ्नुभयो?
जय जय।
राजा परीक्षितले भन्नुहुन्छ, हे गुरुदेव, कथा त कति आनन्द लाग्ने थियो, तर मैले बुझ्न सकिनँ। अत्यन्तै मार्मिक कथा सुनाउन लाग्नु भएको छ। यो कथाले के दिन खोजेको छ? अब हेर्नुहोस् न, यहाँनिर अभिज्ञात र पुरञ्जन दुईटा सखाहरू छन्। यो कथालाई बुझ्नुहोस्, यसको आध्यात्मिक दर्शन छ। अभिज्ञात भनेको अभित परित जानाति यस अभिज्ञात, सबै थोक जान्नेवाला पूर्ण ब्रह्म परमात्मा भनेको भगवान। अब त्यो पुरञ्जन भनेको को हो? पुरीम शरीरम जनयति यस पुरञ्जनो जीवः, जसले शरीर धारण गर्छ फेरि मर्छ फेरि जन्मन्छ फेरि धारण गर्छ, यही जीवात्मा हो। जीवात्मा र परमात्मा एक आपसका साथी थिए। त्यो जीवात्माले परमात्मालाई भन्छ, भगवान म त घुम्न जान्छु, घुम्न भनेर आउँछ, संसारमा सबैतिर घुम्छ, 84 लाख योनिमा जन्म लिन्छ, कहिले किरा हुन्छ, कहिले फट्याङ्ग्रा हुन्छ, कहिले लामखुट्टे हुन्छ, सब जन्म लिन्छ, तर उसलाई कुनै शरीर मन पर्दैन। तर हिमालय भनेको नेपाल भारतवर्षमा पृथ्वीमण्डलमा आएर जब मानव बनेर जन्मन्छ, 9वटा द्वार छन् हेर्नुहोस् मानवपुरीमा, छन् कि छैनन्? गुदद्वार, मूत्रद्वार, दुईटा आँखा, दुईटा नाक, दुईटा कान, मुख, 9वटा द्वारहरूद्वारा निर्माण भएको यो पुरी, यो शरीर उसलाई मनपर्छ। अब यो शरीरमा प्रविष्ट हुने बित्तिकै कन्या भनेको को हो? त्यो उसले मन पराएको थियो भनेको कसलाई मन पराएको थियो? मन। हेर्नुहोस्, यो मन बुद्धि रूपी कन्यालाई मन पराउँछ, उहीसँग विवाह हुन्छ भनेको उसले जे भन्यो त्यही गर्न थाल्छ। खाउँ भने खान्छ, उठौँ भने उठ्छ, बसौँ भने बस्छ, नाचौँ भने नाच्छ, भजनमा जाउँ भने जान्छ, सत्सङ्गमा जाउँ भने जान्छ। मनले आज त जाउँ न त भन्यो, आउनुभयो। दिनभरि घाम छ, यति गाह्रो छ, निन्द्रा लाग्छ, बस्नुपर्छ, के जानु त्यहाँ भन्ने भयो, आउनु भएन। सब गराउँछ कसले? मनले। भागवत भगवानको त्यही मनसँग विवाह हुन्छ, जे भन्यो त्यही गर्छ, त्यही जे भन्यो त्यही गर्न थाल्छ। अब हेर्नुहोस्, एउटी अर्की पनि कन्या आएकी थिइन् जसलाई कसैले पनि विवाह गर्न मानेनन्। भनेको के हो? जरा भनेको बुढापा, संस्कृतमा जरा भन्छ, बुढापा। अब हेर्नुहोस्, कसैले मन पराउनुहुन्छ बुढापालाई? किनभने दाँत पनि फुस्किहाल्छन्, कपाल पनि सेता सेता हुन्छन् है, न हिँड्न सकिन्छ, न खान सकिन्छ, न बोल्न सकिन्छ, न सुन्न सकिन्छ, न देख्न सकिन्छ। अब यो बुढापालाई कसले मन पराउने? कसैले पनि मन पराउँदैन। त्यही हो, हेर्नुहोस् न, त्यो कन्यालाई कसैले पनि मन पराएन, यति कुरूपा चाहिँ भनेको यही हो। तर कहाँ गइन्? चण्डवेग भनेको संवत्सर चण्डवेग, चण्डवेग भएको ठाउँमा गएर नुन्छिन्, विलाप गर्छिन्। आज हेराजन 365 भनेको दिन, काला सेना भनेको रात, सेता सेना भनेको दिन, यही साथमा पठाउँछ। प्रज्वार भनेको ज्वरा, रोग व्याधिलाई पनि साथमा लगाएर पठाउँछ। युद्ध हुन्छ। हेर्नुहोस्, हाम्रो शरीर यो पुरीलाई के गर्छ? बिस्तारै बिस्तारै आक्रमण गर्न थाल्छ, रोग लाग्न थाल्छन् है। रोगले आक्रमण गर्दै गर्दै जान्छ, हामीलाई पत्तो हुँदैन, हामी आफ्नै धुनमा सब मस्त भएका हुन्छौँ। र अन्तिममा कुन बेलामा यो शरीर छोड्नुपर्छ हामी कसैलाई पनि थाहा हुँदैन। भागवत भगवानको, बाँके बिहारी लालको। हे राजन, यदि हामीले यो मानवपुरी पाएर पनि सत्कर्म गरेनौँ, सत्कार्य गरेनौँ, आफ्नै जिब्रकै लागि, आफ्नो स्वादकै लागि सब पशुपक्षीलाई मार्न थाल्यौँ है। को को हुनुहुन्छ यहाँ माछा मासु खाने? हात उठाउनुहोस् त एकचोटि। आहा, कस्तो राम्रो काम, जोरदार ताली बजाउनुहोस् त एकचोटि। यहाँ त कोही पनि हुनुहुँदो रहेन, यो हो नि त। अब हेर्नुहोस्, सकेसम्म खान हुँदैन। अब मैले यहाँबाट दिनभरि खान हुँदैन भनेर कथा गरेँ भने पनि भोलिबाट तपाईँले छोड्नेवाला हुनुहुन्न, मलाई थाहा छ नि त। तर कहिले छोड्नुहुन्छ? जुन बेलामा तपाईँलाई लाग्छ अब चाहिँ खान नहुने रहेछ। हाम्रो परम पूज्य गुरुदेवले पनि भन्दै हुनुहुन्थ्यो, गुरु यहाँ अलिकति हजुरले यो चाहिँ अलिक भन्नु पऱ्यो भनेर। अब हेर्नुहोस्, जुन दिन हजुरलाई लाग्छ मैले खान नहुने रहेछ, किनभने अब हेर्नुहोस् अहिले त विज्ञानले प्रमाणित गर्दैछ सबभन्दा बढी रोगी को हुन्छन्? जसले त्यस्तो खान्छन् त्यही सबभन्दा बढी रोगी हुन्छन्। किन विचार गर्नुहोस्, हाम्रो एउटा कार्यक्रममा त्यस्तै पाल्ने, के भन्दो रहेछ त्यसलाई, बोइलर कि के भन्दो रहेछ, हेर्नुहोस् त्यो यति धेरै पाल्नु हुँदो रहेछ, हजारौँ हजार त्यसकै व्यवसाय गर्नु हुँदो रहेछ। गुरु अब पाल्नु त आफै पाल्छु, तर अब हेर्नुहोस् सबभन्दा पहिला त्यसको चल्ला नै कहाँबाट निस्किँदो रहेछ? मिसिनबाट निस्किँदो रहेछ, औषधि लगाएर। अब कति दिनदेखि औषधि लगाएको लगाइ गरेर 45 दिनसम्म त कति किलोको भइसक्छ अरे त्यो। अब हेर्नुहोस्, खाना कस्तो खान्छौँ हामीले, के को लागि खाँदैछौँ? त्यो जिब्राको स्वादको लागि खाँदैछौँ। अब हेर्नुहोस्, मैले जति भने भने पनि जसरी प्यास लागेको मान्छेलाई पानी नखुवाइकन त्यसको प्यास मेटिँदैन, यस्तै हो यो पनि। जति मैले भने भने पनि हजुरलाई जबसम्म मनमा लाग्दैन अब चाहिँ मैले छोड्नै पर्छ, मेरो जिब्रोको लागि मैले के मारिरहेको, विचार गर्नुहोस् कति माया गर्नुहुन्छ। अझ कृषक, सबै कृषकै हुनुहुन्छ, भेडा बाख्रा सबैले पाल्नु भएको छ नि। भेडा बाख्रा हुनेले हात उठाउनुहोस् त, कसले पाल्नु भएको छ? बाख्रा भैँसी, अब भेडा त यहाँ छैनन् होला होइन। अब हेर्नुहोस् न कति माया गर्नुहुन्छ त्यसलाई, जन्मेको दिनदेखि कति माया गर्नुहुन्छ, घाँस दिनुहुन्छ, पानी दिनुहुन्छ, भोकायो कि भन्नुहुन्छ, बिरामी भयो भने उपचार गर्नुहुन्छ, कति माया गर्नुहुन्छ, अनि त्यसैलाई काटेर खाइदिनुहुन्छ। अलिकति पनि माया लाग्दैन? विचार गर्नुहोस्, एकचोटि मनन गर्नुहोस्। मैले गाली गर्न खोजेको होइन फेरि, तर जति भने भने पनि अब धेरै भन्दिनँ मैले, योभन्दा आफै मनन गर्नुहोस्, आफै बुझ्नुहोस्। तर जुन दिन आफूलाई लाग्दैन त्यो दिनसम्म जति भने पनि केही हुँदैन। जुन दिन लाग्छ त्यो दिनपछि मैले यहाँबाट भन्नु पर्दैन, आफैले बुझिहाल्नुहुन्छ। भागवत भगवानको आज सम्झाउनुहुन्छ हे राजन, यसरी प्राचीनभरि नाम गरेका राजालाई स्मरण गराउनु भयो। समय बित्दै गयो, अब सात्विक यज्ञ गर्न लाग्नुभयो। यज्ञ गर्दै गर्दै जानुभयो, अन्तिममा परम गति प्राप्त गर्नुभयो। यही वंशमा 10 प्रचेताहरू हुनुभयो। स्वयं भोलेनाथले 10 प्रचेताहरूलाई मन्त्र प्रदान गर्नुभयो। मन्त्र जप्दै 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 अन्तिममा सद्गति प्राप्त गर्नुभयो राजन।
अन्तिममा यही वंशमा प्रचेता र वार्षिक कन्याका पुत्र भनेर दक्षले जन्म लिएको छ। समय बित्दै गयो, यसरी सारा वर्णन हुँदै हुँदै गयो। नारद ऋषिले अत्यन्त मार्मिक ज्ञान दिनुभएका कुराहरू वर्णन गर्नुहुन्छ र अन्तिममा हे राजन, आज हरिद्वार भन्ने क्षेत्रका बीचमा विदुरजी हुनुहुन्छ। मैत्रेयजीले यो कथा सुनाउँदै हुनुहुन्छ। विदुरजीले भन्नुहुन्छ, हे भगवान, म त सिद्ध भएको छु, अब मलाई योभन्दा बढी सुन्नु छैन, म जान्छु। आज्ञा माग्नुहुन्छ र हरिद्वारबाट विदुरजी बिदा भएर प्रस्थान गर्नुहुन्छ भनी समनको कथाका साथमा श्रीमद् भागवत महापुराण चतुर्थ स्कन्ध 31 अध्यायले परिपूर्ण भएको अत्यन्त मार्मिक कथालाई परिपूर्ण गर्नुभयो। भागवत।